안녕하세요। नमस्ते। पाठहरूको मुनवा छङ्गोको बारेमा अगाडि बढाउँदै गर्दा यो हामी चाहिँ अब 15औं पाठमा छौँ है, सिबोगुवा। र यसमा ओछारिङको बारेमा भनेको छ। ओछारिङ भनेको ड्रेसअप हो है, यस्तो लगाइ भनिन्छ नि हामीले, यस्तो मिलाएर लगाउने कसरी भनेर चाहिँ यसमा चाहिँ सिकाएको छ। ओछारिङ क्लोथिङ भनेको छ। र यसमा यसरी यिनीहरूले यो कालो टी सर्ट र यतापट्टि अर्को छ र यहाँ चाहिँ यी दुईजना बहिनीहरूले होलान् यो हेरिरहेछन् फोटो यहाँ देखाएको छ। माधुसिगा नुगुयो भनेको छ। मधुजी को हो? मरिगा चालबुन सारामी हो। खमुन सेक ओसुल इप्को इसय अथवा कपाल छोटो र कालो कपडा लगाइरहेछ भने चाहिँ यो भयो। कालो कपडा लगाएको छ र कपाल पनि छोटो छ मेरो जस्तै, हेर्नुहोस् त, कालो मैले पनि लगाएको छु, मै हो क्या मधु। यसमा मुनपपमा गोइत्ता भन्ने छ। गोइत्ता भनेको गोइसयो गोइसुम्दा प्रेजेन्ट कन्टिन्युसको रूप भयो। साङथे र न र उन भनेको चाहिँ एक्सन भर्ब नभएर क्वालिटी भर्बमा चाहिँ यसको प्रयोग गरिन्छ। जस्तो यसमा चाहिँ कसरी प्रयोग गर्ने भन्दा जस्तो नाप्पुदा भनेको खराब हुनुभयो, खराब भन्दाखेरि नाप्पुदाबाट नाप्पुन हुन्छ, छोथाबाट छोउन हुन्छ, राम्रो भनेको यसरी। र अउमा ओतगुवा एक्सेसरी र त्यसपछि सेक्काल कलर र हान्कुकै छन्तोङ उइसँग अथवा कोरियाको परम्परागत पोसाकको बारेमा सिकाएको छ। र ओछारीमै थिए। अब यो पाठ पढेपछि हामीले के जान्न सकिन्छ भन्दा ओछारीमै थिए मुतको थेदाबालसित अथवा ड्रेसअपको बारेमा सोधेर उत्तर दिन सकिन्छ। र मुल्गनुई सेक्कालो मालहालसित अथवा सामानको कलरको बारेमा कुरा गर्न सकिन्छ। अब यहीमा हेर्नुहोस् त, इप्तामा के के छ भन्दाखेरि थिसेछि, छङफाजी, छिमा, फन्दाजी, छाम्बा, छम्फ र वन फिस, यी सबै कपडाहरूलाई चाहिँ इप्ता प्रयोग गरिन्छ। र त्यसै गरेर सिन्दामा उन्दुङवा, स्लिप, खुदु, याङमाल र छाङ्वामा सिन्दा र सिधा आङ्ग्याङ, सनग्लास र मोजामा सुधा यसरी। अनि गोइत्ता भनेको छ। गोइत्ता भनेको चाहिँ जस्तो प्रेजेन्ट कन्टिन्युसको रूप हो, जस्तो भिएसटी प्लस गो इसायो अथवा गो सिन्दा। जस्तो खादाबाट खागो इसायो, ओदाबाट ओगो इसायो, मक्ताबाट मक्को इसायो, यसरी कुदाबाट कुगो इसायो अथवा इसिन्दा। यसरी प्रेजेन्ट कन्टिन्युसको रूपमा चाहिँ गो इत्ताको प्रयोग गरिन्छ। यो बुझ्नु होला। जस्तो फाजिरुल इप्को इसायो, इप्को इसायो, इप्ताबाट है, इप्ताबाट इप्को इसायो। अनि आनगेङुल सुदाबाट सुगो इसायो, सुगो इसायो र उन्दुङवारुल सिन्ताबाट सिनको इसायो, सिनको इसायो, यसरी गो इसायो। थेवामा चाहिँ यहाँ यसरी देखाएको छ यो मान्छेको। अनि कलरमा चाहिँ कलरहरू भयो, रङहरू। हुन त इक्जाममा हामीलाई कलरवाला अब अहिलेसम्म चाहिँ कलरवाला चाहिँ खासै ब्ल्याक एन्ड व्हाइट नै हुन्छ, कलर चाहिँ खासै सोधे पनि छैन। तैपनि मैले पहिला पढाउँदाखेरि कालो कलर र रातो कलर जान्नुहोस् है भन्थेँ। किन भन्दाखेरि रातो कलर भनेको चाहिँ जस्तो कोरियनहरूले पहिलो तलब थापे भनेदेखि आफ्ना बुवा आमालाई रातो कलरको कपडा, भित्री कपडा किनिदिने चलन थियो एउटा रातो। अनि रातो बत्तीमा बाटो काट्नु हुँदैन, यो पनि भयो रातो। त्यसै गरेर कालोमा चाहिँ छाङ्ने सिक्जाङ भन्छ। अन्त्येष्टि गरेको ठाउँमा कोरियन मानिसहरूले कालो कपडा लगाएर जान्छन्, त्यसलाई साङबुक भनिन्छ। साङबुक लगाएर जान्छन्, जो मलामी जान्छन् नि तिनीहरूले कालो कपडा लगाएर जान्छन्। त्यो कारणले गर्दाखेरि कालो कपडा जस्तो कालो कलर कपडा चाहिँ हामीले अथवा कालो रङ चाहिँ जान्नुपर्छ भनेर म सिकाउँथेँ। अब अहिले चाहिँ अब सबै कलरहरूको बारेमा राखिदिएको छ, यो कलरहरू भए। अब मुनपपमा न र उन भनेको छ। यो कस्तो भन्दाखेरि हेङ योङछा भनेको चाहिँ क्रिया विशेषणलाई विशिष्ट जनाम क्रियाहरूमा यसको प्रयोग गरिन्छ। भवेलमा न हुन्छ, जस्तो भवेल आयो र ल फाच्छीमा आयो भने जस्तै पुदाबाट पुन भयो, फाच्छीमा आयो भनेदेखि उन भयो, छाक्ताबाट छागुन भयो। अब इत्ता हप्तामा, इत्ता हप्ता भयो भने फेरि नुन हुन्छ भनेर सिकाएको छ। जस्तो मासिनुन चेक, मासिनुन पाङ भनेको छ है। अब छेमिनुन चेक, छेमिनुन भनेको चाहिँ छामिनुन, मासिनुन पाङ भयो। यपुन फाजिरुल सासयो, तातुतान छाम्बारुल इभयो र छेक्साङ उये छागुन खाबाङी इसयो। यसरी इत्ता हप्तामा नुन राख्छ, मासित्ताबाट मासिनुन हुन्छ। यो फाल्गुन हुन्छ, फाल्गुन किन भन्दा फाक्ता भनेको उज्यालो हुनु फाल्गुन। र खिगा खुदाबाट खिगा खुन र छुप्ताबाट फेरि छुप्ताबाट चाहिँ छु उन हुन्छ, बवालामा उनमा जान्छ। यसको बारेमा मैले छुट्टै पनि मैले हजुरहरूलाई सिकाउने छु है। मुनुवा छङमा जाउँ है। अब चाहिँ हामी मुनुवा छङमा हानगुकै छन्तोङ उइसाङ भन्ने कोरियाको परम्परागत पोसाक कपडा र यसमा चाहिँ हानबोक चाहिँ अथवा हानबोक भनेको कोरियाको परम्परागत पोसाक हो है, यो बुझ्नु होला। र कोरियनहरूले खास चाहिँ कोरियनहरूले यो चाहिँ लगाउँदाखेरि कस्तो गर्छन् भन्दाखेरि जस्तो हानबोक लगाउँदाखेरि छन्तोङ उइसाङ इम्निदा अथवा हानबोक भने खास चाहिँ कोरियनहरूले चाडपर्वमा लगाउँछन्। चाडपर्वमा लगाउँदाखेरि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाडपर्वमा लगाउने कपडा चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ हानबोक भयो है, यो बुझ्नु होला। अब हानबोक चाहिँ सेक्साङ्गे 화려함에 अथवा चाहिँ एकदम कलरले चाहिँ एकदम 화려함에 भने भरिभराउ, एकदम झकझकाउ र डिजाइन पनि उहाएको भनेको छ, आकर्षक र आरामदायक सुन्दर भनेको सुन्दर हुन्छ, आकर्षक र सुन्दर हुन्छ। कुरेछ। त्यसैले 한국 사람들은 कोरियन मानिसहरू सन्नालेदा सन्नाल वा खेरोनसिक भनेको विवाह समारोहमा गुवाखाची भनेको छ, सँगसँगै थुप्पेलाको विशेष र छुङ्गान भनेको चाहिँ महत्त्वपूर्ण नारे दिनमा छन्तोङ हानबोकको लिसुन्दा अथवा चाहिँ परम्परागत हानबोक चाहिँ लगाउँछन्। भनेपछि यो एकदम फुलबुट्टे पनि हुन्छ, एकदम सुन्दर पनि हुन्छ। र यो चाहिँ खास चाहिँ कोरियनहरूले कहिले लगाउँछन् भन्दाखेरि सल्लाल र खेरोनसिक र यस्ता विशेष दिनहरूमा चाहिँ महत्त्वपूर्ण दिनहरूमा यो परम्परागत छन्तोङ हानबोक लगाउँछन् अथवा परम्परागत हानबोक चाहिँ लगाउँछन्। अब यो हानबोक लगाउँदाखेरि खास चाहिँ दुई खाले हुन्छ, यो बुझ्नु होला। जस्तो यहाँ चाहिँ हेर्नुहोस् न, यो पुरुष भयो यस्तो खाले, अनि यो भयो, अनि यी छोरी भयो, छोरी मान्छेले यस्तो लगाउँछन् र छोरा मान्छेले चाहिँ एउटै एउटै खाले छ, अनि माथि पनि यो छ है। यसरी महिलाले लगाएको अर्को छ। भनेपछि अब यहाँ नामसङ हानबोकुन भनेको केटा मान्छेले पुरुषले लगाउने हानबोक चाहिँ फिजावा फाजीवा जगोरी भनेको छ है, अथवा चाहिँ फाजी पनि हुन्छ, पाइन्ट भयो, यो पाइन्ट छ नि त यहाँ, अनि जगोरी भनेको चाहिँ माथि लगाउने ज्याकेट जस्तो, हुन त इङ्ग्लिसमा पनि ज्याकेटै भनेको छ। अनि छोक्किरो, छोक्की भनेको भेस्ट हो, भेस्टद्वारा खुसङ तेको भनेको चाहिँ खुसङ तेदा भनेको बन्नु भनेको हुन्छ। र यसङ हानबोकुन अथवा महिलाले लाउने हानबोक चाहिँ छिमावा जगोरी भनेको छ। छिमा भनेको चाहिँ यो तल्लो भयो स्कर्ट जस्तो, र अनि जगोरी भनेको यो माथिल्लो भयो, अनि खुसङ तेम्जा यसरी भनेको हुन्छ। महिलाले लाउने चाहिँ के अरे छिमा जगोरी, छिमा भनेको स्कर्ट हो नि त, र केटा मान्छेले लाउने चाहिँ भनेको फाजी जगोरी, यो फाजी पाइन्ट भयो, अनि जगोरी छिमा जगोरी। अनि हानबोक चाहिँ छायन सुरन भनेको प्राकृतिक, अनि छुरुम भनेको छ मुजा परेको, प्राकृतिक रूपमा मुजा परेको र फुङसङ प्रचुर मात्रामा धेरै मात्रामा, अनि सिलुएट भनेको छ सिलुएटद्वारा, यो सिलुएट भनेको एउटा कपडाको नाम हो, सिलुएटद्वारा। अनि मोदुन छेयाङ भनेको सबै शरीरका, अब सिन्छे भनेको शरीर भयो, थेङ भनेको प्रकार भयो, सबै शरीरका प्रकारको सारान्दोले मानिसहरूले अब औलिन्दानुन भनेको चाहिँ सुहाउने, छाङजमी सुन्दा भने सकारात्मक पक्ष हुन्छ अथवा फाइदा हुन्छ। छाङजम भनेको फाइदा पनि हुन्छ, सकारात्मक पक्ष पनि हुन्छ, सकारात्मक पक्ष पनि हुन्छ है, यो बुझ्नु होला। अब त्यसै गरेर खुर्ना तर छन्तोङ हानबोकुन, छन्तोङ हानबोक चाहिँ फेङसाङ बोक्रो भनेको छ साधारणतया इप्किएनुन लगाउन चाहिँ थासो भनेको थोरै, फुलपेनान जमी छ भनेको छ अलिकति अप्ठ्यारो भए पनि योजमी आजकल छन्तोङ हानबोकुल खेरङ आयो, यो परम्परागत हानबोक चाहिँ अलिकति खेरङ भनेको चाहिँ सुधार गरेर मान्दुन बनाइएको सेङ्गल हानबोकुन जीवनयापनको हानबोक चाहिँ इब्नुन सारामदरी मानाजीको सुन्दा लगाउने मानिसहरू बढ्दै गइरहेका छन्। भनेको चाहिँ कस्तो भयो भन्दाखेरि यो छन्तोङ हानबोक चाहिँ अलिकति पुरानो खाले रहेछ। जस्तो हाम्रो यहाँ पनि नेपालमा पनि पहिला पहिला सुरुवालहरू हुँदाखेरि सुरुवाल लगाउँदाखेरि यस्तो गेटिसवाला हुन्थ्यो नि त, भन्नाले तुनावाला हुन्थ्यो। आजकल चाहिँ गेटिसवाला आएको छ नि त। किन भन्दा त्यो तुनावाला हुँदाखेरि कहिलेकाहीँ टोयलेटै जान अपर्जत टोयलेट जानु पऱ्यो भनेदेखि चाहिँ तुना नखोल्दा कति गाह्रो हुन्थ्यो। तर गेटिसवाला राखिदिएपछि त खोल्न पनि सजिलो भयो, लगाउनु पनि सजिलो भयो। भनेपछि यो चाहिँ जुन छन्तोङ छ नि, छन्तोङ भनेको चाहिँ परम्परागत भयो, अलि अप्ठ्यारो पनि रहेछ। यो चाहिँ के रहेछ भन्दा फुल फ्यान रहेछ। यो आजकल चाहिँ यो छन्तोङ हानबोकमा चाहिँ अलिकति सुधार गरेर बनाएको अब सेङ्गल हानबोक भनेको छ। दुई खाले भयो कि एउटा छन्थोङ भयो, एउटा चाहिँ सेङ्गल हानबोक भयो। भनेको सेङ्गल हानबोक भनेको चाहिँ अलिकति सजिलो पनि, लगाउनु पनि सजिलो र यसमा चाहिँ मान्छेहरूले के अरे भन्दाखेरि सारामदोली मानजीको सुन्दा भनेको चाहिँ खास चाहिँ यो सेङ्गल हानबोक चाहिँ लगाउने मानिसहरू चाहिँ बढ्दै गइरहेछन्। अनि सेङ्गल हानबोक पनि सेङ्गल हानबोक चाहिँ छन्तोङ हानबोक भन्दा अथवा छन्तोङ हानबोकभन्दा पहिलाको चाहिँ परम्परागत हानबोकभन्दा डिजाइनिङ थान्सुनागो अथवा चाहिँ डिजाइन चाहिँ एकदम सरल सिम्पल र सिरुङ जगी छ भनेको छ अथवा यो चाहिँ एकदमै लगाउनलाई एकदम सजिलो कि व्यावहारिक भन्दा भयो। अनि अन्जेना जुनसुकै बेला फेनागे इबुल सुसिन्दा भनेको छ, सहिलो गरी लगाउन सकिन्छ। अनि इरानान यस्ता हानबोकै फेनो भनेको छ अथवा हानबोकको परिवर्तन चाहिँ हानबोकै थेजुङ भयो भनेको छ। सामान्यकरण थेजुङ आयो, सामान्यकरण खाए सुन्दा भने चाहिँ यसले योगदान दिइरहेको छ। भनेपछि अब यो हानबोक चाहिँ पुरानो जुन छन्थोङ छ, छन्थोङभन्दा अहिलेको चाहिँ जुन नयाँ छ, जुन त्यसलाई अलिकति खेराङ भनेको छ, अलिकति सुधार गरिएको चाहिँ हानबोक छ, त्यो चाहिँ सेङ्गल हानबोक, त्यसमा चाहिँ मान्छेहरूले अलिकति बढी चाहिँ मन पराए भन्नु। अब हानबोकुन इब्नुन सारामै मानिसको याल्लेङ भनेको छ उमेर वा याकाल भूमिका दुङ्गे तारा इत्यादि अनुसार सेक्कालका डिजाइन छोकुम थारुनिदा भनेको चाहिँ डिजाइन अलिकति फरक हुन्छ। भनेको उमेर र अनि त्यसपछि उमेर र भूमिका अनुसार भनेको उमेर जस्तो मैले मेरो म आफै 51-52 वर्ष भएँ मैले र अनि त्यसपछि भर्खरको मान्छेले हजुरहरूले एउटा जुत्ता नै हेर्नुभयो, टी सर्टै हेर्नुभयो भने त फरक फरक हुन्छ नि त। त्यस हुनाले उमेर अनुसार र उसको भूमिका अनुसार चाहिँ यसको चाहिँ फरक फरक हुन्छ, त्यो चोइस चाहिँ फरक हुन्छ भनेर भन्यो। खेरोन सिके छ, खेरोन सिकमा चाहिँ सिल्लाङै अमन्युन भनेको बेहुलाको आमाले चाहिँ फोतोङ पढाए फुरुनसेक भनेको छ है। अब फुरुनसेक भनेको के हो त भन्दाखेरि यो चाहिँ अब निलो भयो, निलो। अब खेथोङ उही छङजामुन हानबोकुलिपको भनेको छ। अब यो चाहिँ के भयो भन्दाखेरि यो निलो कलरको चाहिँ अलिकति सभ्य शिष्ट चाहिँ हानबोक चाहिँ लगाउँछिन्। र अनि त्यसपछि सिनबुई अमैनुन भनेको चाहिँ बेहुलीको आमाले चाहिँ फुलुङसिक भनेको छ, पिङ्क कलरको। अब खेथुङ भनेको छ, खेथुङ भनेको चाहिँ अब चाहिँ यो वर्गीकरण गरिएको, विभाजन गरिएको भनिन्छ। अथवा यो खेतुङको अर्थ अर्को पनि लाग्छ, यो के भन्छ भन्दाखेरि यो एउटा खेतुङ भनेको वर्गीकरण अथवा विभाजन भन्दाखेरि धेरै सजिलो हुन्छ र यो चाहिँ प्रणाली भन्ने अर्थ पनि लाग्छ कहिलेकाहीँ है। अब अनि थान आन हानबोकले सुन्दा एकदम शिष्ट अनि एकदम शालीन हानबोक चाहिँ लगाउँछिन् भनेको चाहिँ अब बेहुलाको आमाले चाहिँ एउटा फुरुनसेक लगाउँदैछन्, बेहुलीको आमाले फेरि चाहिँ इलेकुलाइन फुनोन चेक भनेको छ, पिङ्क कलरको लगाउँदैछन्। फरक भयो नि, बेहुलाको आमा कुन हो, बेहुलीको आमा कुन हो भने चाहिँ विवाहमै जाँदा पनि हामी गइयो भने पनि त्यो कलर अनुसारले यी बेहुलाको आमा हुन्, यो चाहिँ बेहुलीको आमा हुन् भनेर चिन्न सकियो। त्यसै गरेर अब यहाँ हेर्नुहोस्, छेकने थुरासुन आजकल चाहिँ हानबोक फेस्टिभल वा हानबोक फेसन सो, हानबोकको फेसन सो दोङ इत्यादि दोङ मार्फत हानबोकै आरामदाउन भनेको हानबोकको सुन्दरता सेके चक्र भयो संसारभरि नल्ली भनेको छ, व्यापक। अनि आल्ली ल्याउनु भनेको जानकारी दिने, अनि नोरेकी भनेको कोसिस इयजीको सुन्दा भनेको चाहिँ जोडिरहेको छ भनेको चाहिँ फैलिरहेको छ भने चाहिँ आजकल चाहिँ हानबोक लगाउने मान्छेहरू संसारभरि चाहिँ अब यसको चाहिँ व्यापक रूपमा चर्चा भइरहेछ भन्ने सिकायो। भनेपछि यसमा खास हामीलाई इक्जाममा चाहिँ हानबोकको बारेमा सोध्न सक्छ। हानबोक भनेको पुरुषले लगाउने र महिलाले लगाउने फरक हुन्छ र महिलाले लगाउनेमा चाहिँ छिमा जगरी र अनि पुरुषले लगाउनेमा चाहिँ फाजी जगरी भन्छ भनेर यसमा चाहिँ कोरियाको परम्परागत पोसाक र कोरियाको परम्परागत पोसाकमा हानबोक चाहिँ पहिलाको छन्थुङ हानबोकभन्दा सेङ्गाल हानबोकमा मान्छेहरू धेरै मन पराएछन् भनेर यसमा सिकायो। हजुरले सिक्ने प्रयास पनि गर्नुभयो र हाम्रो केपी टाइम इन्स्टिच्युटलाई चाहिँ सब्सक्राइब गर्न र फलो गर्न नछोड्नुहोला। आजलाई मैले यति सिकाएँ। 감사합니다।